नमस्कार, जय मसीह। आज अगस्त 5, साउन 21, सोमबार। आजको पाठ बाइबलको पुरानो नियमको प्रस्थानको पुस्तक 27 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। होमबलिको वेदी। तैँले बबुल काठको 5 हात लामो, 5 हात चौडा भएको एउटा वर्गाकार वेदी बनाउनु। त्यसको उचाइ 3 हातको होस्। त्यसका चारै कुनामा एउटा एउटा सिङ बनाउनु। वेदी र त्यसका सिङ त्यही एउटै टुक्राले बनाइएका होऊन्। वेदीलाई काँसाले मोहोर्नु। त्यसका खरानी उठाउनका निम्ति भाँडाहरू र बेल्चाहरू, छर्कने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू बनाउनु। त्यसका सबै पात्रहरू काँसाका होऊन्। त्यसको निम्ति काँसाका जालीको एउटा झिँजा बनाउनु र जालीमाथि त्यसका चारै कुनामा काँसाका चारवटा मुन्द्रा बनाउनु। तैँले यो चाहिँ वेदीको मुनतिर चारैपट्टिको बिटमुनि राख्नु र जाली वेदीको बीचसम्म पुगोस्। वेदीको निम्ति बबुल काठका डन्डाहरू बनाउनु, ती काँसाले मोहोर्नु। त्यसका डन्डाहरू मुन्द्रामा हाल्नु र त्यो उठाउँदा ती डन्डा वेदीका दुवैतिर होऊन्। वेदी तैँले फल्याकसितै खोक्रो बनाउनु, तँलाई पर्वतमा देखाए बमोजिम त्यो बनाइयोस्। पवित्र वासस्थानको चोक। तैँले पवित्र वासस्थानको निम्ति चोक बनाउनु। त्यसको दक्षिण भागको लम्बाइ 100 हातको होस् र त्यसको निम्ति मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू बनाउनु। तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै काँसाका होऊन्। खम्बाका अङ्कुशेहरू र तिनका फित्ताहरू चाहिँ चाँदीका होऊन्। त्यसै गरी उत्तरका भागको निम्ति पनि 100 हात लामा पर्दाहरू होऊन् र तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै होऊन्, सबै काँसाका। तर खम्बाहरूका अङ्कुशे र फित्ताहरू चाहिँ चाँदीका होऊन्। चोकका पश्चिमतिरको चौडाइको निम्ति 50 हातका पर्दाहरू होऊन्। तिनका खम्बाहरू 10वटा र आधारहरू 10वटै होऊन्। चोकको सूर्योदय हुने वा पूर्वतिरको चौडाइ 50 हातको होस्। मूल ढोकाको एकतर्फको निम्ति 15 हातका पर्दाहरू होऊन्। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै होऊन्। अर्को तर्फको निम्ति 15 हातका पर्दाहरू होऊन्। तिनका खम्बाहरू 3वटा र आधारहरू पनि 3वटै होऊन्। चोकको ढोकाको निम्ति निलो बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको 20 हातको पर्दा होस्। त्यसका बुट्टा हाल्नेको काम होस्। त्यसका खम्बाहरू 4वटा र आधारहरू पनि 4वटै होऊन्। चोकका चारैतिरका सबै खम्बाहरूका फिता र अङ्कुशेहरू चाँदीका होऊन्। तिनका आधारहरू चाहिँ काँसाका होऊन्। चोकको लम्बाइ 100 हातको र त्यसको चौडाइ 50 हातको होस्। त्यसका पर्दाहरूको उचाइ 5 हातको होस्। ती मसिनो गरी बाटेको सुती कपडाका हुन् र तिनका आधारहरू चाहिँ काँसाका हुन्। पवित्र वासस्थानका सबै सेवाका सारा सामानहरू र त्यसका र चोकका सबै किलाहरू काँसाका हुन्। सामदानको लागि तेल। तैँले इजरायलीहरूलाई आज्ञा दिनु कि तिनीहरूले प्रकाशको निम्ति कुटेका भद्राक्षको शुद्ध तेल ल्याउन् र दियाहरू निरन्तर बलिरहुन्। भेट हुने पालमा गवाही पाटीको सामु भएको पर्दा बाहिर हारून र त्यसका छोराहरूले ती दियाहरू साँझदेखि बिहानसम्म परमप्रभुको सामुन्ने बलिरहने गरून्। इजरायलीहरूका निम्ति तिनका पुस्तौंसम्मलाई यो अनन्तको विधि होस्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।